सामान्यतः भन्दा हामीले नर्मल्ली हुनुपर्ने भनेको 28 देखि 30 दिनमा हो हैन। र हजुरको त्यो बाहेकको 5 देखि 7 दिन प्लस माइनस, अब अगाडि 5 देखि 7 दिन अगाडि भएको छ अथवा 5 देखि 7 दिन पछाडि भएको छ, हो त्यतिलाई पनि हामीले नर्मल मान्न सकिन्छ। र हजुरको त्यो चाहिँ अब साइकलको कुरा भयो। जस्तै अर्को त्यसमा नर्मल हुनुपर्ने भनेको फ्लोको कुरा हैन। अब सबैको फ्लो यति नै हुनुपर्छ भन्ने त छैन, तर सामान्यतः 3 देखि 5 दिन, 5 देखि 7 दिनसम्म त्यो धेरै ब्लड नगइकन, रगतको चोटाहरू नगइकन ब्लिडिङ भएको छ, नियमित रूपमा सधैँ सधैँ एउटै उसमा गएको छ भने चाहिँ त्यसलाई हामीले सामान्यतः नर्मल मान्न सकिन्छ। अब त्यो बाहेकको जस्तै अब 20-21 दिनभन्दा अगाडि नै महिनावारी भएको छ अथवा 35-40 भन्दा महिनावारी पछाडि गएको छ अथवा एक दुई दिन मात्रै ब्लड देखिन्छ तर एकदमै कम देखिन्छ अथवा 5-7 दिनभन्दा पनि बढी ब्लड गएको छ, त्यो पनि हजुरको नियमित जति हुनुपर्ने हो त्योभन्दा बढी गइरहेछ, रगतको चोक्टाहरू चाहिँ जान थालेको छ, हो यस्तो अवस्थामा चाहिँ महिनावारीको चक्र र महिनावारी हुँदाखेरि जुन ब्लिडिङ भएको छ त्यसलाई पनि बढी भयो भन्ने कुरा बुझ्न सकिन्छ। है, अब त्यसमा कारणहरू थुप्रै हुन्छन् है। जस्तै अब महिनावारीको चक्र गराउने महिलाहरूमा महिनावारी चक्र गराउने भनेको एउटा हर्मोनको महिलाहरूको ज्यानमा एउटा हर्मोनको ब्यालेन्स हुन्छ, हर्मोन बिस्तारै एउटा टाइममा बढ्दै गएको हुन्छ, फेरि बिस्तारै घट्दै गएको हुन्छ र त्यो घट्ने बेलामा घटेको अवस्थामा चाहिँ महिनावारी देखिने हो। र सामान्यतः बुझ्दाखेरि धेरै धेरै जसोले चाहिँ अब यो महिनावारी भनेको गडबड भयो भने हर्मोनको कारणले गर्दा मात्रै भयो भन्ने बुझ्नुहुन्छ, तर हर्मोनको कारणले गर्दा हुन त हुन सक्ने भयो, धेरै जस्तोमा हर्मोनको कारणले पनि हुनसक्छ। त्यसमा जस्तै पिसिओडी भन्ने कन्डिसन हुन्छ एउटा, जसमा हर्मोन इम्ब्यालेन्सहरूले गर्दाखेरि चाहिँ हजुरको महिनावारी गडबडी भइरहेको हुनसक्छ र त्यो सँगसँगै अरू लक्षणहरू पनि देखिन्छन्। र त्यो बाहेकको जस्तै अब पाठेघरको बच्चादानीको भागमा केही समस्या भयो भने, पाठेघरको बच्चादानीको भागमा केही मासुहरू पलाइदियो भने अथवा चाहिँ पाठेघरमै ट्युमर पलाइदिएर चाहिँ त्यसले चाहिँ जुन बच्चादानीको भित्री भाग हुन्छ त्यसलाई प्रेस गरिदिएको छ भने अथवा अलिकति माथिल्लो स्टेपमा गयो भने चाहिँ अलिकति ठुलो रूपमा जाँदाखेरि पाठेघरको क्यान्सरले गर्दा पनि त्यसरी महिनावारी गडबडी भइदिने, ब्लिडिङ बढी भइदिने हुन सक्ने सम्भावना भयो। र त्यो बाहेकको यो जुन वयस्क अथवा चाहिँ भर्खर महिनावारी सुरु भएको नानीहरूमा चाहिँ कहिले कसो रगतको खराबीले गर्दा पनि महिनावारी बढी भइदिने, महिनावारीको चक्र गडबडी भइदिने त्यो अवस्था हुनसक्छ। अब त्यो अत्याधिक पेन जुन महिनावारी हुँदाखेरि बढी पेन भयो भनेर कतिले भन्नुहुन्छ, उहाँ त्यस्तो केसमा अब हामीले युजली प्राइमेरी र सेकेन्डरी भनेर दुईवटा भागमा विभाजित गरेका छौँ। प्राइमेरी भनेको चाहिँ हजुरको कुनै पनि समस्या नभइकन होइन, जस्तै पाठेघरमा अङ्गमा कुनै पनि समस्या नभइकन चाहिँ दुखाइ भएको अवस्थामा त्यसलाई हामीले प्राइमेरी भन्छौँ। सेकेन्डरी भनेको जस्तै पाठेघरमा केही मासु पलाइदिएर अथवा पाठेघरमा केही समस्याले गर्दा भएको छ भने त्यसलाई सेकेन्डरी भन्छौँ हामीले त्यो अवस्थामा चाहिँ। अब जुन दुखाइ भएको अवस्थामा पेन किलर खाँदाखेरि त्यसले अब केही हदसम्म अब पेन किलरले गर्ने आफ्नो साइड इफेक्ट आफ्नो ठाउँमा छन्, तर कालान्तर रूपमा त्यो महिनावारी हुँदाखेरि पेट दुखेको अवस्थामा खाएको औषधिले लामो समयसम्म त्यस्तो धेरै असर चाहिँ गर्दैन खासै।